लोकतन्त्रमा एकजनाको पनि कुरा सुन्नुपर्छ। यहाँ त 4-5 जना भएर गएका छन्, 30वटा चाहिँ नि अभियन्ताहरू, 30 जना 30वटा मुभमेन्टहरू आएका छन्। एकजनाको पनि कुरा सुन्नुपर्ने लोकतन्त्रमा तपाईँको पुलिस प्रशासन लाएर चाहिँ नि बाहिर भित्र छिर्नै नदिने। सिंहदरबार के प्रधानमन्त्रीको हो, सुशीला कार्कीको हो? तपाईँको यो कसको कसको बाउको वीरता हो यो सिंहदरबार? सिंहदरबार जल्दाखेरि सारा नेपाली रोएका होइनन्। अनि के त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको, सिंहदरबार जलेको ठिक थियो भने पुष्टि गर्न खोजेको अहिलेको सरकारले?
हामी कुनै पनि हालतमा ब्याग हट्दैनौँ है, तपाईँ लेखेर राख्नुहोस् यो कुराहरू। ल न भित्र पनि नजान्दिनँ, केही पनि नगर्नु दिने।
सर, तपाईँहरूले टाँसेको
पहिलाको सरकारले पनि जनतालाई जनता देखेन, अहिलेको सरकारले पनि जनतालाई जनता देखेन। त्यसकारणले सुशीला कार्की पूर्ण रूपमा असफल, अहङ्कारी, दमनकारी, केपी ओलीभन्दा बढी तानाशाह र केपी ओलीबाट भन्दा बढी अहङ्कारी भइसक्नु भएको छ र यो सरकार नढल्ने हो भने जनताको माग कहिले पनि पुरा हुँदैन।
त्यतिको लागि मात्रै हामीले यो जेनजी सरकार ल्याएर यत्राजना मान्छे लडेर, यत्राजना सयौँ मान्छे मारेर यो भिजिटिङ कार्डका लागि नागरिकता भिजिटिङ कार्ड बनाएर सबैले बेच्नका लागि त्यो सम्झौता गरेर ल्याएको सरकार हो। यत्रोजना मरेको त्यसका लागि हो।
मन्त्रीलाई आफ्नो कुरा युवाहरू सुनाउन चाहन्थे, तर मैले सुने प्रधानमन्त्रीको कार्यालयको मोबाइल अफ भयो, त्यो कारणले यहाँ चाहिँ भिड लागिरहेको छ।
तपाईँहरू आउने बित्तिकै अफ भएको हो कि के हो खास?
त्यस्तै लाग्छ। होइन, यो हामीले बनाएको सरकार हुँदै होइन, यो चाहिँ सत्ता कु गरेर सुशीला कार्कीले बनाएको सरकार हो।
भनेपछि तपाईँ जेनजी होइन?
कुन चाहिँ जेनजीले हस्ताक्षर गरेको छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर?
2 महिना अगाडि जुन तरिका प्रधानमन्त्री केपी शर्मा ओली हुने बेलामा उहाँले चाहिँ वार्तामा कसैलाई पनि बोलाउनु भएको थिएन, जुन तरिकाले उहाँले वार्ता गर्न चाहनु भएको थिएन, अहिले पनि सुशीला कार्की त्यही अहङ्कारमा, त्यही दमनमा उहाँ अघि बढ्नु भएको छ। यसले के देखाउँछ भने जो मान्छे सत्तामा पुग्छ उसले सरकार जनता कहिले पनि देख्दैन। त्यो ल्यान्ड क्रुजरमा चढेर हिँड्ने मान्छेले साइकल मान्छे, भुइँ मान्छे देख्दैन भन्ने प्रधानमन्त्री सुशीला कार्कीले तपाईँको प्रश्न गरिसक्नु भएको छ। किनभने जुन तरिकाले उहाँ जेनजीहरूको बलिदानबाट आउनुभएको थियो, होली खेलेर, रगतको होली खेलेर आएको सरकारले आज जनता नै नभेट्ने भन्ने जुन तरिकाले उहाँले परिपाटी बनाउनु भएको छ, उहाँले चाहिँ राखेका मागहरू पुलिस प्रशासन लगाएर जुन तरिकाले 2 मिनट पनि नहुँदै मैले हेर्न पर्दैन भनेर लगेर आगो लगाइदिनु भएको छ, यसले चाहिँ के देखाउँछ भने उहाँ वार्तामा कहिले पनि विश्वास गर्नु हुँदैन। जुन तरिकाले हाइज्याक गरेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो, अहिले पनि त्यही अनुसारमा उहाँ काम गरिराख्नु भएको छ। त्यसकारणले उहाँ चाहिँ नि कहिल्यै पनि जनताको प्रधानमन्त्री होइन, यो जनताको प्रधानमन्त्री होइन र यो प्रधानमन्त्रीले गरेको निर्वाचन पनि हामी स्वीकार गर्दैनौँ भन्ने म यहाँबाट घोषणा गर्न चाहन्छु। किनभने उहाँले चाहिँ नि तपाईँको राजनीतिक दलहरूलाई बोलाउनु भएको छ, पूर्व आतङ्ककारीहरूलाई बोलाउनु भएको छ, पूर्व माओवादीहरूलाई बोलाउनु भएको छ, तर कुन चाहिँ आन्दोलनकारीलाई बोलाउनु भयो उहाँले? दुई चारजना चाहिँ जेनजी बाहेक जो आफूले बनाएको प्रधानमन्त्री बनाएको छ तिनीहरू बाहेक कुन चाहिँ प्रधानमन्त्रीलाई उहाँले भेट्नुभयो? त्यस कारणले उहाँ चाहिँ जनताको प्रधानमन्त्री होइन। होइन, उहाँलाई भेट्नुको उद्देश्य के थियो भने केही मागहरू थिए, जुन मागहरू चाहिँ नि सबै जेनजी अभियन्ताहरूले ल्याउनु भएको थियो। 32-33वटा जेनजी साथीहरू भएर आउनुभएको थियो, मुभमेन्टहरू भएर आउनुभएको थियो। उहाँले चाहिँ नि स्वतन्त्र तरिकाले हामी भित्र जान्छौँ, प्रधानमन्त्री भेट्न पाएनौँ भने पनि उहाँको टेबलमा राखेर हामी आउँछौँ भन्दाखेरि पनि उहाँले उहाँका स्वकीय सचिवहरू लाएर चाहिँ नि फोन अफ गर्ने, त्यसपछि भित्रबाट गृह प्रशासन लगाएर पुलिस प्रशासन लगाएर 2 मिनटमा त्यो माग च्यात्ने हुनाले त्यस कारणले उहाँ चाहिँ कहिल्यै पनि जनताको प्रधानमन्त्री बन्न सक्नु भएन। उहाँले एउटा महिला प्रधानमन्त्रीको नाम लेख्न सफल हुनुभयो, तर त्यो नाम इतिहासको पान्नामा कलङ्क, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, हत्याराहरूलाई जोगाउने, होइन, जस्तो जसले चाहिँ नि डिम्ब चाहिँ अपहरण गर्छ उनीहरूलाई बचाउने, महान्यायाधिवक्ता बनाउने, 43 करोड राज्यलाई घाटा बनाउने कुलमान घिसिङलाई मन्त्री बनाउने, होइन, जसले एनजिओ बनाएर एनजिओ चलाएर बसेको छ उसलाई कृषि मन्त्री बनाउने, जसले चाहिँ जनताको मागै सुन्दैन, कुरा सुन्दैन उनीहरूलाई मन्त्री बनाउने। होइन, तपाईँको मागहरू विभिन्न थिए। तपाईँको हत्याराहरूलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीलाई जेल हाल्नु पर्यो, होइन, जुन तरिकाले जेनजी अभियन्ताहरूलाई आतङ्ककारी भन्दैछन् गुन्डुमा बसेर गुन्डाहरूले, उनीहरूलाई कारवाही गर्नु पर्यो, जेनजी घाइतेहरूलाई उपचार गर्नु पर्यो। अघि म त्यहाँ जेनजी घाइतेलाई भेट्दै आउँदै गर्दा तपाईँको चाहिँ नि हस्पिटलले चाहिँ नि पैसा लिएर आउने भन्यो अरे, होइन, अस्ति चाहिँ नि टिआरपीको लागि, मिडिया ट्रायलको लागि तपाईँले जेनजीलाई चाहिँ जागिर दिने अथवा चाहिँ नि के के उपचार गरिदिने भन्ने, अनि आज चाहिँ नि तपाईँको हस्पिटलले चाहिँ नि पैसा लिएर आइज नत्र भने उपचार हुँदैन। तपाईँको लागेको फ्र्याक्चर चाहिँ नि जुन तरिकाले गरेको छ त्यो झिक्दै नझिक्दिने, टाँकै नझिक्दिने, होइन, त्यो गरिब चाहिँ नि जनताहरू के गर्ने, कसरी गर्ने, जुन तरिकाले उहाँले भन्नुभएको थियो त्यो माग पुरा हुनुपर्छ भनेर आएका थियौँ। होइन, के गर्ने, सुशीला सरकारलाई ढाल्ने नि, अरू अप्सनै छैन नि, किन आन्दोलनमा जानु पर्यो नि। जुन तरिकाले केपी ओलीले दमन गर्नुभएको थियो अहिले उहाँले त्यही गर्नुभयो, उहाँले गोली चलाउनु भयो, यहाँले लगभग लगभग भाटा हानिसक्नु भएको थियो नि, 20-25 जनालाई भाटा हान्नुपर्ने अवस्था हुन्छ।
प्रधानमन्त्री भइन्
जुन तरिकाले चाहिँ उहाँ डिस्कर्डमा
यस्तो भयो नि, जेनजीहरूको पनि के भयो भने दिनै पछि विभिन्न ग्रुपहरू बनाएर होइन मलाई अत्याइसके भनेर यो अगाडि पनि प्रधानमन्त्रीले भन्नुभएको हो।
होइन, हत्याउने प्रधानमन्त्रीले कुरा सुन्नु पर्यो, नत्र प्रधानमन्त्रीको कुर्सीमा किन बस्ने? म बस्दिनँ भने अब अर्को मान्छे बस्थ्यो होला नि त।
सधैँ चार चारजना पाँच पाँचजना गएर काममा डिस्टर्ब भयो भन्ने भयो नि।
होइन, एकजनाको पनि लोकतन्त्रमा एकजनाको पनि कुरा सुन्नुपर्छ। यहाँ त 4-5 जना भएर गएका छन्, 30वटा चाहिँ नि अभियन्ताहरू, 30जना 30वटा मुभमेन्टहरू आएका छन्, एकजनाको पनि कुरा सुन्नुपर्ने लोकतन्त्रमा तपाईँको पुलिस प्रशासन लाएर चाहिँ नि बाहिर भित्र छिर्नै नदिने। सिंहदरबार के प्रधानमन्त्रीको हो, सुशीला कार्कीको हो? तपाईँको यो कसको कसको बाउको वीरता हो यो सिंहदरबार? सिंहदरबार जल्दाखेरि सारा नेपाली रोएका होइनन्। अनि के त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको, सिंहदरबार जलेको ठिक थियो भने पुष्टि गर्न खोजेको अहिलेको सरकारले। पहिलाको सरकारले पनि जनतालाई जनता देखेन, अहिलेको सरकारले पनि जनतालाई जनता देखेन। त्यसकारणले सुशीला कार्की पूर्ण रूपमा असफल, अहङ्कारी, दमनकारी, केपी ओलीभन्दा बढी तानाशाह र केपी ओलीबाट भन्दा बढी अहङ्कारी भइसक्नु भएको छ र यो सरकार नढल्ने हो भने जनताको माग कहिले पनि पुरा हुँदैन।
यो सरकार ढल्यो भने झन् अस्थिरता आउँदैन।
होइन, त्यो यो अस्थिरता उहाँले चाहिँ के गर्नुभएको छ र स्थिरता ल्याउनको लागि? उहाँले चुनाव गर्नुहुन्छ भन्ने कोही पनि विश्वास गरेका छैनन्, चुनाव गर्न सक्नुहुन्छ भन्नेमा पनि कसैले पनि विश्वास गरेका छैनन्। त्यसकारणले उहाँले न चुनाव गर्न सक्नुहुन्छ, न ती भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्छ, न उहाँको मन्त्रीमण्डलमा भएका चाहिँ नि भ्रष्टाचारीहरूलाई हटाउन सक्नुहुन्छ, न उहाँले नियुक्त गरेका महान्यायाधिवक्तालाई त उहाँले हटाउन सक्नुहुन्छ, न स्पष्टीकरण दिन सक्नुहुन्छ। उहाँले चाहिँ नि आफ्नै चाहिँ नि नातावाद कृपावाद भनेर चाहिँ नि आजभन्दा 2 महिना अगाडि बोल्ने अनि आफ्नै प्रमुख स्वकीय सचिवलाई चाहिँ नि भनेर आफ्नै चाहिँ नि श्रीमतीलाई राख्ने अनि एउटा सानो खोस्टो पेपरको खोस्टोमा चाहिँ नि सुरक्षाको हिसाबले गरेको भनेर चाहिँ नि हुन्छ। त्यसो भने त पहिलाको पनि ठिक थियो होला।
यो त भ्रम मात्रै हो भन्नुभयो नि, नियुक्ति गरेको त भ्रम मात्रै हो, कास्ट मिल्दैमा
प्रचण्डले आफ्नो होइन कस्तो कुरा उहाँले आफै स्वीकार गरिसक्नुभयो। तल के लेख्नु भएको छ भने सुरक्षाको हिसाबले उहाँलाई नियुक्ति गरेको। त्यसो भने त प्रचण्डले आफ्नो छोरी गङ्गा दाहाललाई चाहिँ गरेको पनि त ठिक होला नि त, होइन? अरू अरू शेरबहादुर देउवाले भानु देउवालाई गरेको ठिक होला, होइन? अरूले आफ्ना चाहिँ नि छोरीहरूलाई गरेका उता कोशीको के अरे मधेसको चाहिँ नि तपाईँको सभामुखले आफ्नै चाहिँ नि घरका परिवारलाई राखेको ठिक होला, होइन? सुरक्षाको हिसाब होला, अथवा त्यसमा पनि जात मिलेर धर्म मिलेर भनिदिए भयो, होइन? त्यस कारणले उहाँले जुन त एउटा पेपरको खोस्टोमा जनता झुक्क्याउन उहाँले अझै पनि के सोच्नु भएको छ भने मैले जनताहरूलाई झुक्काइदिन सक्छु, भुट्न सक्छु उहाँहरूको दिमाग भन्ने सोच्नु भएको छ। उहाँ भ्रम हुनुहुन्छ। 21औँ शताब्दीमा जेनजीहरूले त्यो 76 जनाले आफ्नो बलिदान दिएर बनेको सरकारले उहाँ चाहिँ त्यति कमजोर नठान्दा हुन्छ। 76 जनाको ठाउँमा 700 जना पनि मर्न तयार छन्, तर देश बचाउनको लागि लाखौँ युवाहरू सडकमा आउँछन्, लाखौँको ठाउँमा करोडौँ पनि आउन सक्छन्, विदेशमा बसेका युवाहरू पनि आउन सक्छन्, नागरिक आउन सक्छन्। त्यस कारणले उहाँले चाहिँ 20-40 हजार प्रहरी लाएर म चाहिँ दमन गर्न सक्छु, म चुनाव गरेर म अमेरिका गएर छोरासँग बस्छु भन्ने त्यो भ्रम पाल्नु भएको छ भने त्यो भ्रम आजैबाट निकालिदिए हुन्छ। आन्दोलनमा गइन्छ।
तपाईँको परिचय भनिदिनु, तपाईँको समूहको नाम चाहिँ,
मेरो कृष्ण पौडेल।
समूह कुनै त्यस्तो।
होइन, म चाहिँ नि एउटा स्वतन्त्र तरिकाले जेनजी आन्दोलनमा सहभागी भएको व्यक्ति हो। म पोखराबाट हो।
तपाईँले सपोर्ट गरिरहेको छ, तपाईँहरू हामीमाथि दमन गर्नुहुन्छ यार। त्यहाँ जानु न, त्यहाँ हामीले के तोडफोड गरेको छ, हात हालेको छ?
के भएको ठ्याक्कै भनिदिनुहोस् त।
हामी कुनै पनि हालतमा बिहा घट्दैनौँ है, तपाईँ लेखेर राख्नुहोस् यो कुराहरू। ल न भित्र पनि नजान्दिनँ, केही पनि नगर्नु दिने।
सर, तपाईँहरूले टाँसेको त्यहाँ चाहिँ मागहरू।
पुलिसको ज्याजती धेरै भएर नै अस्ति त्यत्रो त्यो सरकारबाटै लखेटेका हुन् नि दलालहरू, फेरि यिनीहरूको ज्याजतीले नयाँ दलालहरू लखेट्छन्, ठुलो कुरै भएन नि।
सरकारले जनताका जायज मागहरू सुन्न चाहिरहेको छैन। तपाईँको मैले अघि पनि भने,
ए जनताका मागपत्र ल्याउँदै गर्दा पुलिसले च्यात दिने हो यार, त्यो के गर्न खोजा पुलिसले?
अहिलेको सरकार समस्याको समाधान गर्दैन। जेनजीले राखेका मागहरू चाहिँ उहाँले बिर्सेर थाती राखेर एकोहोरो कुर्सी मोहलाई मात्र हेरेर चाहिँ उहाँ पदमा आफ्नो समय 6 महिना बस्न चाहनुहुन्छ। तर तपाईँ एकदमै षड्यन्त्रपूर्वक यो मुलुकमा आउनुभयो, षड्यन्त्रपूर्वक तपाईँले यो देशमा प्रधानमन्त्रीको पद बहाल गर्नुभयो, तपाईँ लगायत तपाईँका टिमले, र तपाईँहरू एकोहोरो जेनजीले नमागेको, जनताले नमागेको निर्वाचन गर्न चाहिराख्नु भएको छ।
त्यसलाई भिजिटिङ कार्ड बनायो, त्यसले नागरिकता बेच्ने काम गर्यो। अनि त त्यो त्यतिको लागि मात्रै हामीले यो जेनजी सरकार ल्यायो र यत्राजना मान्छे लडेर यत्राजना सयौँ मान्छे मारेर यो भिजिटिङ कार्डका लागि नागरिकता भिजिटिङ कार्ड बनाएर सबैले बेच्नका लागि त्यो सम्झौता गरेर ल्याएको सरकार हो। यत्रोजना मरेको त्यसका लागि हो, त्यसको लागि त कदापि होइन नि। हामी नेपाली नागरिकलाई यहाँभित्र जान पास भित्रबाट भइसकेको पास पनि यहाँ बाहिर गएर रोक्न लगाएर, बाहिरबाट रोक्न लगाएर हामीले रोकियो। यस्तोसम्म तपाईँको हामीले यसकै लागि हामी नै लडेर हामीले ल्याएको सरकारले हामीलाई नै भित्र नजान दिन्न नि।
कस्तो गजब छ है।
यो नेपालीहरूले वर्षौँदेखि भोगेको पीडा हो। तपाईँ सिंहदरबार आउनुहोस् होइन, यहाँ पास नभइकन तपाईँ छिर्न पाउनुहुन्न। तपाईँ कुनै काम विशेष हुनुपर्छ अरे अथवा यहाँ सिंहदरबारभित्र भएका अमुक केही पात्रले चाहिँ नाम पठाएको खण्डमा मात्र नेपाली नागरिकहरू सिंहदरबार छिर्न पाउँछन्। के नेपाली जनताको चाहिँ सिंहदरबार छिर्ने अधिकार छैन? एक हिसाबमा हिजोको व्यवस्थामा पनि त्यही थियो, आजको व्यवस्थामा पनि यो हो भनेको चाहिँ कस्तो भन्दाखेरि हामी अहिले तपाईँको निर्वाचित व्यक्तिहरूलाई चाहिँ भोट मात्र दिइरहेका छैनौँ, निर्णय अधिकार पनि दिइरहेका छौँ। उनीहरू नमस्कार गर्दै मत माग्दै उनीहरू चाहिँ हाम्रो घर घर आउँछन् र यहाँ पुगिसकेपछि सिंहदरबार छिरिसकेपछि उनीहरू शासकको रूपमा परिणत हुन्छन्, उनीहरू सिंहको रूपमा परिणत भइरहेका छन्। अहिलेको व्यवस्थाको चरित्र नै त्यही हो। त्यो हुनाले हामीले यो खालको व्यवस्था, यो खालको चरित्रको व्यवस्था हामीले चाहेको होइन। हामीले नेपाली जनतालाई मत मात्र होइन, अब निर्णय अधिकार पनि दिने व्यवस्था आम जेनजीहरूले चाहिरहेको हो। त्यो हुनाले त्यो हुनुपर्दछ र सिंहदरबारको सन्दर्भमा सिंहदरबार नेपाली जनताको लागि खुला हुनुपर्दछ। जो सुकै नागरिकले पनि यहाँ सम्पूर्ण मन्त्रालयहरू यहीँ छन्, तपाईँको सिंहदरबारै छिर्न नपाउने यो जतिको ज्याजती, यो जति तानाशाहपूर्ण व्यवहार चाहिँ के हुन सक्दछ? त्यो हुनाले सिंहदरबार चाहिँ आम नागरिकले छिर्न पनि पाउनु पर्दछ। म उहाँको कुरामा चाहिँ यसलाई थप गर्न मैले चाहेँ। यो सरकार जायज मागहरू, जनताको माग सुन्न चाहँदैन। मैले तपाईँलाई अघि पनि भने, यो सरकार षड्यन्त्रपूर्वक जेनजीका मागहरू तुहाउनको लागि, जेनजीका मागहरू चाहिँ पुरा हुन नदिनको लागि, परिवर्तनको घाँटी निमट्नको लागि यो सरकार आएको हो। त्यो हुनाले वास्तविक परिवर्तनको मुद्दा हामी लिएर गएका छौँ भने यिनीहरूले छिर्न त दिँदै दिँदैनन् नि। त्यो हुनाले यो कुरा चाहिँ बुझ्न पर्यो। आज पनि यो मुलुकमा अन्याय छ, आज पनि अत्याचार छ। तपाईँको प्रशासनिक आडमा तपाईँको प्रहरी प्रशासन लगाएर चाहिँ जनताका जायज मागहरूको चाहिँ आज घाँटी निमोठिन्छ, अत्याचार गरिन्छ होइन। अझ यो सरकारको कुरा गर्दा हामी 2 दशकभन्दा बढी अगाडिदेखि यो देशमा द्वन्द्वकाल।